आजको क्लासमा हामी मार्केट इक्विलिब्रियम भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। यसको डेफिनेसन लेख्नु पर्दाखेरि it is the situation, यो एउटा सिचुएसन हो इन which जसमा market price has reach, market price चाहिँ त्यो लेभलमा पुग्छ, has reach the level at which जसमा चाहिँ quantity supplied equal quantity demand हुन्छ भने त्यो सिचुएसनलाई हामी के भनेर भन्छौँ? मार्केट इक्विलिब्रियम भनेर भनिन्छ। मार्केट इक्विलिब्रियम भनेको चाहिँ यो चाहिँ सिचुएसन हो जहाँ चाहिँ के हुन्छ त इन which जसमा चाहिँ मार्केट प्राइस चाहिँ त्यो लेभलमा पुग्छ जसमा चाहिँ एट which जसमा चाहिँ क्वान्टिटी सप्लाई बराबर क्वान्टिटी डिमान्ड हुन्छ भने त्यो सिचुएसनलाई हामी के भनेर भन्छौँ? मार्केट इक्विलिब्रियम भनेर भनिन्छ। यो भनेको चाहिँ प्राइस चाहिँ त्यो लेभलमा पुग्छ जहाँ चाहिँ क्वान्टिटी सप्लाई बराबर क्वान्टिटी डिमान्ड हुन्छ भने यो सिचुएसनलाई नै हामी के भनेर भन्छौँ? मार्केट इक्विलिब्रियम भनेर भनिन्छ। मार्केट इक्विलिब्रियम भनेर भनिन्छ। यदि इफ यहाँ चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ बढी भयो भने क्वान्टिटी सप्लाई भन्दा यो केसमा चाहिँ के हुन्छ त? सर्टेज हुन्छ, मार्केटमा सर्टेज हुन्छ। इफ हाम्रो क्वान्टिटी सप्लाई चाहिँ बढी भयो भने क्वान्टिटी डिमान्ड भन्दा यति बेला चाहिँ के हुन्छ त? मार्केटमा सरप्लस हुन्छ, सरप्लसको सिचुएसन हुन्छ। जस्तो यसको रियल लाइफबाट बुझ्नु पर्दाखेरि, रियल इक्जाम्पलबाट बुझ्नु पर्दाखेरि, जस्तो इक्जाम्पलमा आलु भन्ने गुड्स, आलु गोलभेडा जे राख्दा पनि हुन्छ। आलुको मार्केट प्राइस चाहिँ ल 20 रुपियाँ पर केजी छ। तपाईँले चाहिँ 10 केजी चाहिँ किन्न चाहनुहुन्छ, 10 केजी चाहिँ एक केजीको 20 रुपियाँमा किन्न चाहनुहुन्छ भने प्रड्युसरले पनि के गरेको हुन्छ, सेलरले पनि 10 केजी चाहिँ यो 10 केजी चाहिँ 20 रुपियाँ पर केजीमै बेच्न चाहिरहेको छ भने यो कन्डिसनलाई नै के भनेर भनिन्छ? मार्केट इक्विलिब्रियम भनेर भनिन्छ। यहाँ चाहिँ तपाईँले आलु किन्न जानुभयो, आलु चाहिँ 10 केजी किन्न जानुभयो, 10 केजी चाहिँ म चाहिँ एक केजीको 20 रुपियाँ पाएँ भने किन्छु भनेर जानुहुन्छ। तपाईँले डिमान्ड गरेको 10 केजी छ, मार्केटमा 10 केजीको आलु चाहिँ कतिमा रु 20 रुपियाँमा डिमान्ड गरिरहनु, रु पर केजीको चाहिँ एक केजीको चाहिँ 20 रुपियाँमा डिमान्ड गरिरहनु भएको छ भने प्रड्युसर अथवा सेलर, प्रड्युसर र सेलर एउटै हो, सेलरले पनि 10 केजी आलु चाहिँ 20 रुपियाँ पर केजी, एक केजीको 20 रुपियाँमा 10 केजी बेच्न रेडी हुन्छ भने त्यो कन्डिसनलाई नै के भनेर भन्छ? मार्केट इक्विलिब्रियम भनेर भनिन्छ। तर इफ यहाँ चाहिँ के भयो त? क्वान्टिटी डिमान्ड बढी गर्नुभयो भनेको तपाईँ बजार जानुभयो, 10 केजीको ठाउँमा चाहिँ तपाईँले 20 केजी डिमान्ड गर्नुभयो, यहाँ चाहिँ क्वान्टिटी डिमान्ड बढी भयो, यहाँ चाहिँ क्वान्टिटी सप्लाई भन्दा यहाँ चाहिँ 10 केजी भन्दा यति बेला चाहिँ के हुन्छ त? सर्टेज हुन्छ। यति बेला मार्केट चाहिँ सर्टेज हुन्छ भनेको प्रड्युसरसँग 10 केजी मात्रै हुन्छ आलु, 10 केजी मात्रै हुन्छ, तर डिमान्ड गर्नुभएको छ कति छ तपाईँले 20 केजी छ। यति बेला चाहिँ मार्केट सर्टेज हुन्छ। इफ यहाँ चाहिँ फेरि if quantity supply, यो भनेको क्वान्टिटी सप्लाई चाहिँ बढी भयो, जस्तो यहाँ 20 केजी भयो, यहाँ चाहिँ के भयो त? प्रड्युसरले चाहिँ के गर्यो त? धेरै उसँग आलु धेरै छ, धेरै सप्लाई गर्ने क्यापेसिटी छ, तर तपाईँको डिमान्ड चाहिँ कति छ त? यहाँ चाहिँ क्वान्टिटी सप्लाई चाहिँ बढी भयो, तपाईँको क्वान्टिटी डिमान्ड चाहिँ 10 केजी छ, तपाईँले डिमान्ड चाहिँ जम्मा 10 केजी गर्नुभएको छ भने यति बेला चाहिँ मार्केटमा चाहिँ आलु चाहिँ के हुन्छ? सरप्लस हुन्छ, सरप्लस हुन्छ। ल, यसको तिनवटा कन्डिसन मात्रै बुझ्ने हो हामीले। यो मार्केट इक्विलिब्रियममा हामीले यही तिनवटा कन्डिसन मात्रै बुझ्दाखेरि मार्केट इक्विलिब्रियम सकिन्छ। यहाँ चाहिँ क्वान्टिटी डिमान्ड धेरै गर्दाखेरि त्यति बेला चाहिँ सर्टेज हुन्छ, किनकि प्रड्युसरसँग आलु हुँदैन, त्यति बेला सर्टेज भयो। अर्को कन्डिसन भनेको चाहिँ यदि के गर्यो त? तपाईँले चाहिँ डिमान्ड चाहिँ लेस गर्नुभयो भनेको प्रड्युसरसँग 20 केजी आलु छ, तर तपाईँले 10 केजी मात्रै डिमान्ड गर्नुभयो, त्यति बेला चाहिँ मार्केटमा आलु फालाफाल हुन्छ, त्यति बेला चाहिँ मार्केटमा आलुको के हुन्छ त? सरप्लस हुन्छ, सरप्लस हुन्छ। अब यो दुइटाको इफेक्ट चाहिँ प्राइसमा कस्तो इफेक्ट गर्छ भनेर चाहिँ हामी टेबलबाट बुझ्नेछौँ। अब यसको टेबल बनाउँ है एउटा, ल अब यसको एउटा टेबल बनाउँ है, यसको टेबल बनाऊ, टेबलबाट बुझौँ है यो साँच्चीकै।
कस्तो हुँदो रहेछ त, सर्टेजमा प्राइसमा कस्तो प्रेसर पर्छ अनि अर्को सरप्लसमा प्राइसमा कस्तो प्रेसर पर्छ भनेर चाहिँ यो टेबलबाट बुझौँ। यसको मार्केट इक्विलिब्रियमको टेबल, सुरुमा प्राइस राख्ने, यता क्वान्टिटी डिमान्डेड, यता क्वान्टिटी डिमान्डेड राख्ने, यता क्वान्टिटी सप्लाई राख्ने, क्वान्टिटी डिमान्ड क्वान्टिटी सप्लाई राख्ने, यता चाहिँ सरप्लस भनेको प्लस, अनि अर्को यसमा सर्टेज भनेको माइनस राख्यो। राखिसकेपछि यहाँ प्रेसर अन प्राइस, प्राइसमा चाहिँ कस्तो प्रेसर पर्छ, प्रेसर अन प्राइस, प्राइसमा चाहिँ कस्तो असर पर्छ त। ल अब यहाँ चाहिँ प्राइस चाहिँ 5, 10, 15, 20, 25 राखिएको छ भने क्वान्टिटी डिमान्ड चाहिँ 50, 40, 30, 20, 10 राखिएको छ। प्राइस र क्वान्टिटी डिमान्डमा चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ। हामीले ल अफ डिमान्ड पनि पढेका थियौँ। अब त्यो ल अफ डिमान्डको चाहिँ भिडियो चाहिँ त्यहाँ हेर्नु होला, त्यो एक्जाममा चाहिँ आउने खालको छ ल अफ डिमान्डको। अर्को चाहिँ क्वान्टिटी सप्लाईमा चाहिँ पोजिटिभ रिलेसन हुन्छ। प्राइस बढ्दै गयो भने यो पनि बढ्दै जान्छ क्वान्टिटी, 10, 20, 30, 40, 50। ल अब हाम्रो यहाँदेखिको यहाँको सिचुएसनलाई चाहिँ के भनेर भन्छ, यहाँ चाहिँ के भएको छ, क्वान्टिटी डिमान्ड बढी भएको छ। क्वान्टिटी डिमान्ड बढी भयो भने क्वान्टिटी सप्लाई त्यति बेला चाहिँ के हुन्छ त, हाम्रो सर्टेज हुन्छ। सर्टेज भनेको माइनस माइनस हुन्छ। यो दुइटा केसमा चाहिँ के छ त, क्वान्टिटी डिमान्ड बढी छ क्वान्टिटी सप्लाई भन्दा, त्यही भएर यो के भयो, सर्टेज भयो। सर्टेज हुँदाखेरि चाहिँ प्राइसमा कस्तो प्रेसर पर्छ त, अपवार्डतिर ढकल्छ, प्राइसलाई चाहिँ अपवार्डतिर ढकल्छ। सर्टेजको केसमा चाहिँ प्राइसले चाहिँ अपवार्डतिर ढकाल्छ भनेर भनेको छ। अब यो सिचुएसनलाई चाहिँ के भनेर भनेको छ, यो सिचुएसन भनेको चाहिँ के भयो, सर्टेज भइहाल्यो। अर्को चाहिँ मैले यतापट्टि तलपट्टि लेखेँ, क्वान्टिटी डिमान्ड बढ्यो भने क्वान्टिटी सप्लाई भन्दा यति बेला चाहिँ सर्टेज जसलाई हामी माइनसले इन्डिकेसन गरिरहेका छौँ। अब यो केसमा चाहिँ प्राइस 15 हुँदाखेरि यसमा चाहिँ के भएको छ, क्वान्टिटी डिमान्ड बराबर क्वान्टिटी सप्लाई चाहिँ कतिमा भएको छ, 33मा भएको छ। यो केसलाई चाहिँ के भनेर भन्छ, इक्विलिब्रियम भनेर भन्छ। यहाँ चाहिँ यो इक्विलिब्रियम, यो कन्डिसनलाई चाहिँ हामी के भनेर भन्छौँ, इक्विलिब्रियम भनेर भन्छौँ। यो कन्डिसनलाई चाहिँ हामी यो इक्विलिब्रियम मार्केट इक्विलिब्रियम भनेर चाहिँ यही कन्डिसनलाई भनेर भन्छ। यदि हाम्रो यहाँ क्वान्टिटी सप्लाई चाहिँ बढी भयो भने, क्वान्टिटी सप्लाई यो केसमा के छ त, यो दुइटाको गर्दाखेरि क्वान्टिटी सप्लाई चाहिँ के भएको छ, बढी छ। यहाँ क्वान्टिटी सप्लाई चाहिँ बढी भयो भने क्वान्टिटी डिमान्डभन्दा यो केसमा चाहिँ के हुन्छ त, सरप्लस हुन्छ। मार्केटमा कुनै पनि गुड्स सरप्लस हुन्छ। यसले चाहिँ अब यसमा यो इक्विलिब्रियम भइहाल्यो, अब यो केसमा चाहिँ के हुन्छ, सरप्लस हुन्छ, सरप्लस हुन्छ। ल अब यो केसमा सरप्लस भइहाल्यो। अब यसले चाहिँ प्राइसमा चाहिँ कस्तो प्रेसर गर्छ त, यसले चाहिँ डाउनवार्ड यसले चाहिँ प्राइसलाई घटाउन खोज्छ। सरप्लस हुँदाखेरि चाहिँ प्राइसले चाहिँ के गर्न खोज्छ, घटाउन खोज्छ, मार्केट प्राइसको चाहिँ घटाउन खोज्छ भनेर भन्नु पऱ्यो। ल यति कन्डिसनले चाहिँ टेबलले यति नै भनेको आउनु ल टेबलमा। तर हामीले यसरी राम्ररी पढेको छ, तर एक्जाममा चाहिँ यस्तो आइदिँदैन। के आउँछ त हामीलाई चाहिँ, के आउँछ त, हिसाब आइदिन्छ। यसको हिसाब पनि कस्तो दिन्छ भने क्वान्टिटी डिमान्डको एउटा फङ्सन दिन्छ, क्वान्टिटी सप्लाईको एउटा फङ्सन दिन्छ। अनि मार्केट इक्विलिब्रियमको कन्डिसन भनेको त हामीलाई थाहा छ, मार्केट इक्विलिब्रियमको कन्डिसन त हामीलाई थाहा छ, क्वान्टिटी डिमान्ड बराबर क्वान्टिटी सप्लाई हो। यहाँबाट चाहिँ हिसाब गर्ने खालको हुन्छ। अहिले यो सकेपछि हामी यसको एउटा हिसाब गर्छौँ अनि सकिन्छ। यो बुझ्ने मात्रै, यो हामीले रियल लाइफमा चाहिँ अलिकति काम लाग्छ। यो के हुँदाखेरि चाहिँ सर्टेज हुँदाखेरि चाहिँ के गर्छ त, प्राइस बढाउन खोज्दो रहेछ। मार्केटमा कुनै पनि गुड्सको प्राइस बढ्न खोज्दो रहेछ सर्टेज हुँदाखेरि। अनि अर्को चाहिँ यहाँ चाहिँ के छ, सरप्लस हुँदाखेरि भनेको फालै फाल्छ, आलु फालै फाल्छ, त्यसले चाहिँ प्राइस घटाउन खोज्दाखेरि सस्तोमा पाइरहेको हुन्छ, त्यति बेला चाहिँ सस्तो बनाउन खोज्दो रहेछ यसले चाहिँ। यो सरप्लस हुँदाखेरि बजारमा आलु छारप्यास्ती भयो भने के हुँदो रहेछ, प्राइसलाई चाहिँ डाउनवार्ड सस्तोमा पाइने रहेछ। सर्टेज हुँदाखेरि चाहिँ के हुन्छ त, आलु चाहिँ सर्टेज हुँदाखेरि चाहिँ प्राइस चाहिँ महँगो हुन जाँदो रहेछ भनेर बुझ्नु पऱ्यो। यति नै हो यसको हामीले चाहिँ यो रियल लाइफमा बुझ्नुपर्ने कुराहरू चाहिँ। ल अब यसको चाहिँ ल अब यसकै फिगर बनाऊँ है। ए टेबलको फिगर चाहिँ कस्तो बन्दो रहेछ त, फिगरबाट पनि बुझौँ है। यो ए टेबलको फिगरबाट पनि बुझौँ। जस्तो यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा के बनाउने त, डिमान्ड बनाउने, त्यसपछि सप्लाई बनाउने। जहाँ चाहिँ के हो, एट पोइन्ट ईमा चाहिँ के हुन्छ, इक्विलिब्रियम प्राइस डिटर्माइन हुन्छ। इक्विलिब्रियम प्राइस चाहिँ कतिमा छ हाम्रो, 15मा छ। यो आरएस यो प्राइस भइहाल्यो, जसमा चाहिँ क्यू यो भनेको क्वान्टिटी डिमान्ड र सप्लाई भयो। अब त्यसपछि यो प्राइस बढ्दै जाँदाखेरि के भएको छ, प्राइस यहाँ 20 हुँदाखेरि यो भनेको 20 प्राइस, अनि प्राइस घट्दाखेरि चाहिँ के भएको छ त, ल प्राइस घट्दाखेरि यहाँ 10। यतिखेर प्राइस बढ्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ के भएको छ, एक्सिस सप्लाई भएको छ, जसलाई हामी के भनेर भन्छौँ, सरप्लस। सरप्लसले के गर्छ त, मार्केटको प्राइसले घटाउन खोज्छ, त्यही भनेर लेखेको, त्यही भनेर लेख्ने। अब यहाँ चाहिँ Q1, यहाँ चाहिँ ल Q2 भनेर भयो। अब प्राइस घट्दाखेरि चाहिँ अब यसलाई ए, यो बी, यो सी, यो डी। अब प्राइस घट्दाखेरि चाहिँ के भएको छ यहाँ, यो कन्डिसन यहाँदेखिको यहाँको कन्डिसनलाई चाहिँ हामी एक्सिस सप्लाई भनेर भन्छौँ, त्यो भनेको सरप्लस। यहाँ भनेको चाहिँ यो एक्सिस डिमान्ड, एक्सिस डिमान्डको अर्थ, अर्को अर्थ भनेको सर्टेज हुनु हो, मार्केटमा सर्टेज हुनु हो। ल यसले चाहिँ के गर्छ त, मार्केट प्राइस चाहिँ बढाउन खोज्छ। यसले चाहिँ मार्केट प्राइस चाहिँ बढाउन खोज्छ भने यसले चाहिँ घटाउन खोज्छ। भनेको प्राइसमा चाहिँ कस्तो असर गर्छ भने एक्सिस सप्लाई हुँदाखेरि चाहिँ प्राइसमा चाहिँ डाउनवर्ड स्लोपिङ, डाउनवर्ड भनेको प्रेसरमा चाहिँ घटाउन खोज्छ भने एक्सिस डिमान्ड हुँदाखेरि चाहिँ प्राइस चाहिँ बढाउन खोज्छ। त्यही भएर इक्विलिब्रियम चाहिँ कहाँ हुन्छ त, हाम्रो पोइन्ट ई, यो भनेको पोइन्ट ईमा चाहिँ इक्विलिब्रियम हुन खोज्छ। ल हामीले चाहिँ टेबल अनुसार फिगर बनाएको। अब हामी यो फिगरले के भनेको हो त त्यो लेखौँ है। ल अब हामी फिगरले के भनेको हो त त्यो लेखौँ है। ल अब यहाँ चाहिँ क्वान्टिटी चाहिँ कति कति छ त, 15 हुँदाखेरि 30 हुँदा छ। अब यहाँ चाहिँ 20, यता चाहिँ कति छ, 40। ल यो क्वान्टिटी भइहाल्यो। क्वान्टिटीमा र क्वान्टिटी सप्लाई कति कति छ भनेर चाहिँ यहाँ चाहिँ लेखेको। क्वान्टिटी डिमान्ड चाहिँ इक्विलिब्रियम हुँदाखेरि चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई चाहिँ कतिमा इक्विलिब्रियम भएको छ, 30मा भएको छ भनेर चाहिँ टेबलले भनेका छन्। अब हामी यो फिगरले के भनेका हुन्छ त्यो लेखौँ है। ल फिगरले के भनेका हुन्छ त्यो लेखौँ। ल in given figure, in given फिगरमा चाहिँ यो डिडी भनेको डिमान्ड कर्भ, यो डिडी, यो एसएस, डिडी भनेको के हो त, डिमान्ड कर्भ हो। अनि अर्को एसएस, इन गिभन फिगरमा यो डिडी भनेको डिमान्ड कर्भ, अर्को एसएस भनेको सप्लाई कर्भ हो। ल यो भयो। अनि at point E भनेको यो एट पोइन्ट ईमा चाहिँ this two curve are के भएको छ, यो इन्टरसेक्टिङ इच अदर, एक आपसमा के भएको छ, क्रस भएको छ अथवा काटेको छ, इच अदर मा काटेको छ। हेन्स त्यसैले के भएको छ यहाँ, हेन्स त्यसैले के डिटरमाइन भएको छ, ओपी भनेको यो भनेको ओपी भनेको इक्विलिब्रियम प्राइस, यो एक्स एक्सिस भनेको चाहिँ पी भइहाल्यो, यो एक्स एक्स, यो वाइ एक्सिस, यो एक्स एक्सिस। ल ओपी भनेको यो ओपी भनेको चाहिँ के हो, इक्विलिब्रियम प्राइस चाहिँ कति डिटरमाइन भएको छ, 15 डिटरमाइन भएको छ भने ओक्यू भनेको इक्विलिब्रियम क्वान्टिटी इक्विलिब्रियम क्वान्टिटी चाहिँ कति छ? 30 युनिट्स, 30 युनिट्स रहेको छ। अब वेन, जब when price, जब हाम्रो यो इक्विलिब्रियम प्राइसभन्दा बढेको छ, जब प्राइस चाहिँ बढेको छ, when price rise to Rs 20 पुगेको छ, जब प्राइस 15बाट 20 भनेको प्राइस बढ्दाखेरि चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ के भएको छ? क्वान्टिटी डिमान्डेड, क्वान्टिटी डिमान्ड चाहिँ डिक्रिज भएको छ। क्वान्टिटी डिमान्ड चाहिँ डिक्रिज भएको छ। कतिमा डिक्रिज भएको छ? 30बाट 20मा डिक्रिज भएको छ। जब प्राइस बढ्दाखेरि चाहिँ डिमान्ड चाहिँ के भएको छ? घटेको छ भनेर भन्नु पऱ्यो। 20 युनिट्समा घटेको छ, 30बाट यतिमा घटेको छ। एन्ड तर इन्क्रिज के चाहिँ बढेको छ? क्वान्टिटी सप्लाई चाहिँ बढेको छ। क्वान्टिटी सप्लाई चाहिँ कति बढेको छ? 30बाट 40 बढेको छ। टु कति यो 40 युनिट्स, 40 युनिट्स बढेको छ। जब प्राइस बढ्दाखेरि के भएको छ? हाम्रो क्वान्टिटीमा चाहिँ घटेको छ। यहाँ क्वान्टिटीमा चाहिँ घटेको छ, तर सप्लाई चाहिँ के भएको छ? बढेको छ भनेर लेखिएको हो। अब यो सिचुएसनलाई चाहिँ इन this situation, यो सिचुएसनलाई चाहिँ के भनेर भन्छ? There is के भनेर भनेको छ यहाँ? एक्सिस सप्लाई भनेर भनेको छ। एक्सिस सप्लाई, यसमा चाहिँ सप्लाई धेरै भएको कारणले एक्सिस सप्लाई भयो, जसलाई हामी के भनेर भन्छौँ? सरप्लस, सरप्लस पनि भनेर भन्छौँ। अब इफ त्यहाँ यो there is surplus हुँदाखेरि यसले चाहिँ के गर्छ? It will force to fall price। प्राइसलाई चाहिँ के गर्न खोज्छ यसले? घटाउन खोज्छ। कहाँसम्म घटाउन खोज्छ? एट the यो इक्विलिब्रियमसम्म घटाउन खोज्छ, इक्विलिब्रियमसम्म घटाउन खोज्छ। ल, यो चाहिँ हाम्रो के भयो त? प्राइस बढ्दाखेरिको केस भयो। अब प्राइस घट्दाखेरिको केसमा चाहिँ के हुन्छ त? अब यहीँबाट अब यो तलपट्टि देख्दैन होला, यो के के हो। अब फेरि इफ, अब यहाँ फेरि योभन्दा माथि लेख्ने, यहीँबाट यो माथि लेख्दाखेरि चाहिँ वेन, अब फेरि when similarly लेख्दा पनि हुन्छ है, सिमिलरली त्यसै गरी भन्नु भन्ने खोजेको। जब वेन हाम्रो चाहिँ नि गरी प्राइस चाहिँ के भएको छ? वेन हाम्रो प्राइस चाहिँ फल भएको छ, फल प्राइस भनेको फल 15बाट यो कतिमा गएको? 10मा जाँदाखेरि प्राइस फल हुँदाखेरि टु आरएस 10मा जाँदाखेरि प्राइस घट्दाखेरिको केसमा चाहिँ के हुँदो रहेछ त? त्यति बेला चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ इन्क्रिज हुन्छ। Increase quantity demand, quantity यो डिमान्डेड चाहिँ यो इन्क्रिज, क्वान्टिटीमा चाहिँ इन्क्रिज भएको छ टु कतिमा? 40 युनिट्स, 40 युनिट्समा इन्क्रिज भएको छ। एन्ड डिक्रिज केमा चाहिँ डिक्रिज भएको छ? यो क्वान्टिटी सप्लाईमा चाहिँ डिक्रिज भएको छ टु कतिमा डिक्रिज भएको छ? 20मा, 20 युनिट्स, 20 युनिट्समा डिक्रिज भएको छ। अब यो सिचुएसन इन this सिचुएसनलाई चाहिँ के भनेर भनेको छ? इन this सिचुएसनलाई चाहिँ एक्सिस डिमान्ड भनेर भनेको छ। There is excess demand भनेर भनेको छ। एक्सिस डिमान्ड भनेको अर्कोलाई अर्को भाषामा के भनेर भनेको छ? सर्टेजको सिचुएसन भनेर भनेको छ। सर्टेजको सिचुएसन भनेर भनेको छ। अब if there is shortage हुँदाखेरि चाहिँ यसले चाहिँ it will force, यसले चाहिँ force to rise price। यसले चाहिँ के गर्छ? प्राइसलाई बढाउन खोज्छ एट the यो equilibrium, at the इक्विलिब्रियमसम्म अथवा इक्विलिब्रियम पोइन्ट इक्विलिब्रियम पोइन्टसम्म चाहिँ यसले के गर्न खोज्छ, यता पनि पोइन्ट लेख्नु होला, इक्विलिब्रियम पोइन्टसम्म चाहिँ यसले के गर्न खोज्छ, बढाउन खोज्छ भनेर भनेको छ। सर्टेज हुँदाखेरि चाहिँ के गर्न खोजेको छ, यसले प्राइस बढाउन खोजेको छ इक्विलिब्रियम पोइन्टसम्म। सरप्लस हुँदाखेरि चाहिँ यसले चाहिँ प्राइस चाहिँ के गर्न खोजेको छ, घटाउन खोजेको छ एट इक्विलिब्रियमसम्म भनेर भन्नु पऱ्यो। ल हामी फिगरले यति नै भनेका हुन्। मार्केट इक्विलिब्रियममा हामीले यति कुरा बुझ्यो भने धेरै कुरा बुझिन्छ, तर एक्जाममा चाहिँ यस्तो नहोला है, यसको हिसाब आउन सक्छ मार्केट इक्विलिब्रियम सम्बन्धी। अब हाम्रो चेन्ज इन मार्केट इक्विलिब्रियम, अब हाम्रो चेन्ज इन मार्केट इक्विलिब्रियमतिर जाउँ। यो खासै इम्पोर्टेन्ट त छैन, जे भए पनि यो कोर्समा राखेको कारण चाहिँ पढाइदिएको है। यो अलि इम्पोर्टेन्ट चाहिँ बल्ल अलि यो पछि आउँछ हाम्रो। अब हामी चेन्ज इन मार्केट इक्विलिब्रियमतिर जाउँ। Change in market equilibrium, market equilibrium change हुँदाखेरि जस्तो नम्बर वानमा चाहिँ इफेक्ट अफ यो rightward shift in यो डिमान्ड कर्भ चाहिँ राइटवार्ड सिफ्ट हुँदाखेरि अथवा चेन्ज इन डिमान्ड पनि भनेर भन्छ, चेन्ज इन यो डिमान्ड पनि भनेर भन्छ। भनेको डिमान्ड चाहिँ राइटवार्डतिर सिफ्ट हुँदाखेरि चाहिँ कस्तो इफेक्ट गर्छ त भन्दाखेरि चाहिँ इफ हाम्रो चाहिँ यो डिमान्ड कर्भ चाहिँ सिफ्ट, डिमान्ड कर्भ चाहिँ सिफ्ट यो टुवार्ड कतातिर, यो राइटवार्डतिर सिफ्ट हुँदाखेरि, राइटवार्डतिर सिफ्ट हुँदाखेरि अब यहाँ रिमेनिङ the यो सप्लाई कर्भ चाहिँ यसमा चाहिँ के राखिन्छ, कन्सट्यान्ट राखिन्छ, कन्सट्यान्ट राखिन्छ। भनेको सप्लाई कर्भमा चाहिँ कुनै चेन्ज छैन, ओन्ली डिमान्ड कर्भ चाहिँ कतातिर सिफ्ट भयो भने राइटवार्डतिर सिफ्ट हुँदाखेरि चाहिँ there will be यो इन्क्रिज हुन्छ इन प्राइस एन्ड यो आउटपुट अथवा क्वान्टिटीमा चाहिँ इन्क्रिज हुन्छ भनेर भन्छ। जस्तै यसको फिगर चाहिँ के हुन्छ त, सुरुको डिमान्ड भयो अनि सप्लाई भयो। अब यसमा के भनेको छ, डिमान्ड चाहिँ राइटवार्डतिर सिफ्ट हुँदाखेरि भनेको डिमान्ड चाहिँ डीबाट डी वानमा जाँदाखेरि भनेको राइटवार्डतिर सिफ्ट हुँदाखेरि सुरुको प्राइस र क्वान्टिटीमा चाहिँ यो भयो। अब यहाँ के भएको छ, राइटवार्डतिर सिफ्ट हुँदाखेरि प्राइस पनि बढेको छ, पीबाट पी वानमा गयो। अर्को के पनि भएको छ, यहाँ क्यूबाट क्यू वानमा के भएको छ, आउटपुट पनि बढेको छ। ल, डिमान्ड राइटवार्डतिर सिफ्ट हुँदाखेरि प्राइस पनि बढेको छ, क्वान्टिटी डिमान्ड पनि बढेको छ। अब नम्बर टूमा इफेक्ट अफ, अब यसलाई नै के भन्ने त, अब यो नम्बर टूमा चाहिँ यो लेफ्टवार्डतिर सिफ्ट हुँदाखेरि, लेफ्टवार्डतिर सिफ्ट हुँदाखेरि इन डिमान्ड कर्भ अथवा चेन्ज इन डिमान्ड कर्भ, यदि हाम्रो डिमान्ड कर्भ चाहिँ सिफ्ट टुवार्ड कता, लेफ्टवार्डतिर, यो लेफ्टवार्डतिर सिफ्ट हुँदाखेरि भनेको अर्को सबैलाई चाहिँ कन्सट्यान्ट नो चेन्ज हुँदाखेरि चाहिँ there will be, यसमा चाहिँ के हुन्छ, यो decrease in price and output. अब यसको फिगर चाहिँ कस्तो हुने भयो त, यसको फिगर चाहिँ डिमान्ड कर्भ चाहिँ लेफ्टवार्डतिर जाँदाखेरि चाहिँ भनेको सुरुको डिमान्ड चाहिँ यो भयो, सप्लाई यो भयो, डी यो एस। अब यहाँ के भनेको छ, लेफ्टवार्डतिर यहाँ चाहिँ के प्राइस र आउटपुट डिटर्माइन भयो। अब यहाँ के भनेको छ, डिमान्ड कर्भ चाहिँ कतातिर, लेफ्टवार्डतिर सिफ्ट हुँदाखेरि भनेको यतातिर सिफ्ट हुँदाखेरि डी वान, डीबाट डी वानमा सिफ्ट हुँदाखेरि यहाँ चाहिँ के भएको छ, प्राइस पनि घटेको छ, पी वानबाट पीबाट पी वानमा गएको छ, आउटपुट पनि घटेको छ, प्राइस पनि घटेको छ, ल आउटपुट पनि घटेको छ भनेर भन्नु पऱ्यो। डिमान्ड कर्भ लेफ्टवार्ड सिफ्ट हुँदाखेरि चाहिँ प्राइस पनि बढ्दो रहेछ, आउटपुट पनि बढ्दो रहेछ। डिमान्ड कर्भ लेफ्टवार्ड सिफ्ट हुँदाखेरि चाहिँ प्राइस पनि घट्दो रहेछ, आउटपुट पनि घट्दो रहेछ भनेर भन्नु पऱ्यो। ल अब हाम्रो इफेक्ट अफ अब सप्लाईतिर जाउँ है, सप्लाई। ल अब हाम्रो चेन्ज इन सप्लाईतिर जाउँ है, सेम यही नै हो, इफेक्ट अफ चेन्ज। अब यहाँ चाहिँ राइटवार्ड सेम है, यो चाहिँ सप्लाईको अघि डिमान्डको गरेको, अहिले सप्लाई, यो चाहिँ राइटवार्डतिर जाँदाखेरि shift in demand curve, Effect of rightward shift in supply curve, यो चाहिँ सप्लाई कर्भ यो change in supply, change in supply, अघिको डिमान्डको चेन्ज गरेको थियो, अहिले सप्लाई। अब यसमा चाहिँ इफ हाम्रो सप्लाई कर्भ चाहिँ कतातिर सप्लाई कर्भ चाहिँ सिफ्ट टुवार्ड लेफ्टवार्डतिर सिफ्ट हुँदाखेरि, राइटवार्डतिर सिफ्ट हुँदाखेरि भनेको यहाँ डिमान्ड चाहिँ कन्सट्यान्ट, डिमान्डलाई चाहिँ के राखिन्छ यहाँ कन्सट्यान्ट, डिमान्डलाई चाहिँ कन्सट्यान्ट राखिन्छ भने त्यति बेला चाहिँ के हुन्छ त, त्यति बेला चाहिँ प्राइस चाहिँ डिक्रिज हुन्छ, प्राइस चाहिँ डिक्रिज हुन्छ एन्ड आउटपुट चाहिँ के हुन्छ, and output and increase in output, यो इन्क्रिज इन आउटपुट हुन्छ। जस्तो यसको फिगर चाहिँ कस्तो हुन्छ त, सुरुको डिमान्ड भयो, यता सप्लाई भयो। अब यहाँ के भयो त, प्राइस र क्वान्टिटी डिमान्ड, प्राइस र क्वान्टिटी डिमान्ड भयो। अब यहाँ चाहिँ के भएको छ, यो सप्लाई कर्भ चाहिँ राइटवार्डतिर सिफ्ट हुँदाखेरि के भएको छ, यहाँ प्राइस चाहिँ घटेको छ, प्राइस चाहिँ घटेको छ, यहाँ आउटपुट चाहिँ के भएको छ, बढेको छ भनेर भन्नु पऱ्यो होला। पीबाट P1मा घटेको छ, के हुँदाखेरि सप्लाई कर्भ चाहिँ कतातिर राइटवार्डतिर सिफ्ट हुँदाखेरि, एसबाट S1मा जाँदाखेरि, ल राइटवार्डतिर सिफ्ट हुँदाखेरि प्राइस चाहिँ घट्ने रहेछ, आउटपुट चाहिँ बढ्ने रहेछ भनेर भन्नु पऱ्यो। अब लेफ्टवार्डतिर जाँदाखेरि, अब फेरि यहाँ लेफ्टवार्डतिर जाँदाखेरि shift in supply curve, change in supply curve, अब यहाँ लेफ्टवार्ड सिफ्ट लेफ्टवार्ड, यो लेफ्टवार्डतिर जाँदाखेरि, leftward remaining the demand curve constant, there will be, अब यसमा चाहिँ के हुन्छ, इन्क्रिज इन प्राइस, यो इन्क्रिज इन प्राइस चाहिँ बढ्दो रहेछ, तर डिक्रिज इन आउटपुट, यो डिक्रिज इन आउटपुट। जस्तै यसको फिगर चाहिँ कस्तो बन्ने भयो त, सप्लाई कर्भ चाहिँ कतातिर लेफ्टतिर सिफ्ट हुँदाखेरि चाहिँ के हुने रहेछ त, प्राइस चाहिँ इन्क्रिज हुने रहेछ। जस्तै यसको फिगर चाहिँ कस्तो बन्छ त, डिमान्ड यता सप्लाई भयो, यता चाहिँ के हुन्छ, सप्लाई कर्भ चाहिँ सिफ्ट कतातिर लेफ्टतिर सिफ्ट हुँदाखेरि यो प्राइस सुरुको प्राइस चाहिँ सुरुको प्राइस चाहिँ सुरुको आउटपुट। अब यो लेफ्टतिर भनेको यो एसबाट S1मा जाँदाखेरि चाहिँ के हुने भयो त, यहाँ प्राइस चाहिँ बढ्ने रहेछ, आउटपुट चाहिँ घट्ने रहेछ। ल प्राइस चाहिँ बढ्ने रहेछ पीबाट P1मा, आउटपुट चाहिँ क्यूबाट Q1मा चाहिँ घट्ने रहेछ भनेर भन्नु पऱ्यो। ल इफेक्ट अफ चेन्ज मार्केट इक्विलिब्रियममा। अब हाम्रो चाहिँ यो चाहिँ खासै अलिकति के हो 2 मार्क्समा पनि सोध्न सक्छ भनेर चाहिँ यसो पढाइदिएको हो। अब आउने भनेको चाहिँ बल्ल अब हाम्रो चाहिँ इम्पोर्टेन्ट भन्ने बल्ल आउँछ है। ल अब बल्ल अब हाम्रो इम्पोर्टेन्टवाला चाहिँ बल्ल आयो है। यो चाहिँ खासै यो इम्पोर्टेन्ट चाहिँ छैन होइन, जे पनि यसो बुझेर राख्नु होला। यो इम्पोर्टेन्ट भन्ने बल्ल आउँछ, अब एकदम सजिलो छ है यो। जस्तो के भयो त यहाँ, अब यहाँ चाहिँ इफेक्ट अफ गभर्मेन्ट पोलिसी, यो इफेक्ट अफ यो गभर्मेन्ट, इफेक्ट अफ यो गभर्मेन्ट पोलिसी, गभर्मेन्टको पोलिसीले जस्तो यो ट्याक्स पोलिसी, यो सब्सिडी पोलिसी अथवा यो प्राइस कन्ट्रोल पोलिसीले चाहिँ इन मार्केट इक्विलिब्रियममा चाहिँ कस्तो असर गर्छ, मार्केट इक्विलिब्रियममा कस्तो असर गर्छ त, हो यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ इम्पोर्टेन्ट छ। ल सरकारको पोलिसीले, tax policy, subsidy policy, price control पोलिसीले चाहिँ मार्केटमा कस्तो असर गर्छ। सुरुमा चाहिँ इफेक्ट अफ यो ट्याक्स पोलिसी वानमा इफेक्ट अफ ट्याक्स पोलिसीले चाहिँ इन मार्केट इक्विलिब्रियममा चाहिँ कस्तो असर गर्छ त। सुरुमा जाउँ, सरकारले ट्याक्स लगाउँदा चाहिँ मार्केट इक्विलिब्रियममा कस्तो असर गर्छ त। अब यहाँ ट्याक्स पोलिसी जब when taxes are impose अथवा यसलाई यो लिभिड पनि भनेर भन्छ, भनेको ट्याक्स लगाइन्छ on goods and service, goods and यो सर्भिसमा जब सरकारले चाहिँ के हो त यो गुड्स एन्ड सर्भिसमा ट्याक्स लगाउँदाखेरि, जसलाई यो इन्डाइरेक्ट ट्याक्स, जब सरकारले इन्डाइरेक्ट ट्याक्स लगाउँदाखेरि केमा, गुड्स एन्ड सर्भिस भनेको इन्डाइरेक्ट ट्याक्स भनेको जब सरकारले चाहिँ इन्डाइरेक्ट ट्याक्स लगाउँछ भनेको चाहिँ ट्याक्स चाहिँ कता लगाउँछ, यो गुड्स एन्ड सर्भिसमा लगाउँदाखेरि के हुन्छ त, यसले it will reduce supply घटाउँछ एन्ड के गर्छ, प्राइस चाहिँ के गर्छ, यसले रेज गर्छ, प्राइस राइज गर्छ भनेर भन्नु पऱ्यो। अब यसको फिगर कस्तो बन्छ त, सुरुमा डिमान्ड बनाउने, त्यसपछि सप्लाई बनाउने। अब सरकारले के गर्यो त, ट्याक्स लगाइदियो। ट्याक्स लगाउँदाखेरि सप्लाई कर्भ चाहिँ कतातिर जाने भयो, यो लेफ्टतिर जाने भयो, एसबाट S1। सुरुको प्राइस यति छ, क्वान्टिटी यति छ। जब सरकारले के गर्यो, ट्याक्स लगाउँदाखेरि चाहिँ सप्लाई कर्भ चाहिँ कतातिर लेफ्टतिर जाने भयो, जसले गर्दाखेरि प्राइस चाहिँ के गरेको छ, बढेको छ, प्राइस चाहिँ बढाएको छ, तर क्वान्टिटी सप्लाई चाहिँ के गरेको छ, यहाँ घटाएको छ भनेर भन्नु पऱ्यो। ल, जब सरकारले ट्याक्स लगाउँदाखेरि के भएको छ, सप्लाई कर्भ चाहिँ लेफ्टतिर सिफ्ट भयो। यो एबी भनेको चाहिँ ट्याक्स इम्पोज, यो एबी भनेको चाहिँ ट्याक्स, सरकारले ट्याक्स लगाएको, ट्याक्स लगाउँदाखेरि सप्लाई कर्भ चाहिँ कतातिर गयो, लेफ्टतिर गयो, जसले गर्दाखेरि के गर्यो त, प्राइस बढायो तर आउटपुट घटाउँछ भनेर भन्नु पऱ्यो। ट्याक्स लगाउँदाखेरि, गभर्मेन्ट ट्याक्स लगाउँदाखेरि भनेको इन्डाइरेक्ट ट्याक्स लगाउँदाखेरि चाहिँ कस्तो असर गर्दो रहेछ भनेर चाहिँ यहाँ देखाएको छ। यति मात्रै देखाएको। अब हामीले यो फिगरले के भनेको हुन्छ त्यो लेखौँ। ल, अब हाम्रो फिगरले के भनेको हुन्छ त्यो लेखौँ है। अब यहाँ E1, ल सुरुको E1 र पछिको E1। अब इन गिभन फिगरमा, इन गिभन फिगरमा यो डिडी भनेको चाहिँ यो डिमान्ड कर्भ भइहाल्यो, डिमान्ड कर्भ भइहाल्यो। अनि अर्को यो एसएस भनेको यो सप्लाई कर्भ भइहाल्यो। अब यसमा चाहिँ यो टु कर्भ, यो this to curve चाहिँ आर के भएको छ, यो इन्टरसेक्टिङ इच अदर एक आपसमा इन्टरसेक्ट भएको छ एट पोइन्ट ईमा। यसलाई हामी इनिसियल इक्विलिब्रियम पनि भनेर भन्छ। यो इनिसियल इक्विलिब्रियम पनि भनेर भन्छ। हेन्स त्यसैले चाहिँ के भएको छ, हेन्स त्यसैले चाहिँ ओपी भनेको के भएको छ, सुरुकोमा चाहिँ ओपी भनेको इक्विलिब्रियम अथवा इनिसियल इक्विलिब्रियम प्राइस पनि भनेर भन्छ, इक्विलिब्रियम प्राइस पनि भनेर भन्छ। अनि अर्को ओक्यू इनिसियल इक्विलिब्रियम आउटपुट अथवा इक्विलिब्रियम क्वान्टिटी अथवा आउटपुट डिटरमाइन भएको छ। जब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ जब वेन गभर्मेन्टले चाहिँ के गरेको छ, यहाँ गभर्मेन्ट सरकारले ट्याक्स यो इम्पोज गरेको छ, tax impose indirect tax लगाउँदाखेरि सुरुको यो भयो इनिसियल इक्विलिब्रियम। जब सरकारले चाहिँ के गरेको छ, ट्याक्स लगाउँदाखेरि चाहिँ हाम्रो सप्लाई कर्भ the initial यो सप्लाई कर्भ चाहिँ के भएको छ, will shift, कतातिर सिफ्ट भएको छ, यो लेफ्टवार्डतिर सिफ्ट भएको छ, लेफ्टवार्डतिर सिफ्ट भएको छ भनेको एसएस वानबाट कता गएको छ, एसएसबाट टु एसएस वानमा गएको छ भनेर भनेको छ। जब सरकारले के गरेको, ट्याक्स लगाउँदाखेरि चाहिँ के भएको छ, सप्लाई कर्भ चाहिँ लेफ्टतिर सिफ्ट भएको छ, एसबाट एस वानमा गएको छ भनेर भनेको छ। यसको चाहिँ रिजल्ट चाहिँ, यसको चाहिँ कन्सिक्वेन्टली अथवा यसको रिजल्ट चाहिँ कस्तो आउँछ त, जब सरकारले ट्याक्स लगाउँदाखेरि यसले चाहिँ के गरेको छ, प्राइस बढाएको छ, यसले चाहिँ raise price from ओपीबाट to OP वानमा बढाएको छ। एन्ड के गरेको छ, यसले डिक्रिज, यो डिक्रिज सप्लाई ओ क्यूबाट कतिमा घटाएको छ, OQ1मा घटाएको छ भनेर भन्नु पर्यो। ल, जब सरकारले ट्याक्स लगाउँदाखेरि चाहिँ कस्तो असर गर्ने रहेछ त? अब हामीलाई पनि के गरेको छ, बिजुलीमा ट्याक्स लगाइदिएको छ, त्यो भनेको भ्याट भनेको इन्डाइरेक्ट ट्याक्स लगाइदिएको छ, त्यसले हाम्रो कस्तो असर गर्ने रहेछ त? अब सरकारले यो बुझ्छ कि बुझ्दैन भन्ने कुरो हो, सरकारले बुझे त राम्रै हो। त्यस्तो गर्दाखेरि चाहिँ आउटपुट चाहिँ घट्ने रहेछ, प्राइस मात्रै बढ्ने रहेछ भनेर बुझ्नु पऱ्यो। भनेको त्यहाँबाट आउने उत्पादन चाहिँ घट्ने रहेछ, प्राइस चाहिँ बढ्ने रहेछ भनेर भन्नु पऱ्यो। गभर्मेन्टको एउटा ट्याक्स पोलिसीले चाहिँ कस्तो असर गर्छ भनेर चाहिँ यो भयो। अब हाम्रो चाहिँ सब्सिडी पोलिसीले चाहिँ कस्तो असर गर्छ? अब हाम्रो गभर्मेन्टले सब्सिडी दिँदाखेरि चाहिँ मार्केट इक्विलिब्रियममा कस्तो असर गर्छ त? अब यहाँ इफेक्ट अफ ट्याक्स पोलिसी भयो, अब सब्सिडी पोलिसी। अब यहाँ सब्सिडी नम्बर 2 मा यो सब्सिडी पोलिसी दिँदाखेरि subsidy policy in market equilibrium subsidy policy दिँदाखेरि चाहिँ मार्केट इक्विलिब्रियममा कस्तो असर गर्छ त? अब यहाँ चाहिँ के भयो त? यहाँ सब्सिडी पोलिसी सेम यस्तै यस्तै नै हो लेख्ने है। अब यहाँ सब्सिडी पोलिसी दिँदाखेरि यो सब्सिडी पोलिसी भनेको when government, जब सरकारले चाहिँ के गर्यो त, प्रोभाइड यो सब्सिडी दिँदाखेरि, राहत दिँदाखेरि, राहत प्याकेज दिँदाखेरि यसले चाहिँ it will increase in supply increase हुन्छ एन्ड डिक्रिज, यो डिक्रिज इन प्राइस, प्राइसमा चाहिँ डिक्रिज हुन्छ भनेर भन्नु पऱ्यो। सब्सिडी सरकारले चाहिँ राहत प्याकेज दिँदाखेरि चाहिँ के हुन्छ त? यहाँ सप्लाई बढ्ने भयो, प्राइस चाहिँ घट्ने भयो। अब यसको फिगर चाहिँ कस्तो बन्छ त? यसको फिगर चाहिँ सुरुमा त्यही डिमान्ड बनाउने, इनिसियल डिमान्ड, त्यसपछि सप्लाई बनाउने, त्यसपछि के भयो त यहाँ प्राइस डिटरमाइन भयो, आउटपुट डिटरमाइन भयो। अब सरकारले के गर्दा सब्सिडी दियो, सब्सिडी दिँदाखेरि हाम्रो सप्लाई कर्भ चाहिँ कतातिर जान्छ, यता यो कता राइटवार्डतिर जान्छ, राइटवार्डतिर गयो S1बाट S2, जसले गर्दाखेरि के गर्यो त प्राइस चाहिँ घट्यो, तर आउटपुट चाहिँ के गरेको छ यहाँ बढाएको छ। ल, आउटपुट चाहिँ बढाएको छ भनेर भन्नु पऱ्यो। जब यो एबीको ग्याप भनेको चाहिँ के भएको, यो सब्सिडी दिएको, गभर्मेन्टले सब्सिडी दिएको भनेर भन्नु पऱ्यो। अब फिगर डिस्क्राइब गर्दाखेरि सेम यही हो, इन गिभन फिगरमा डिडी भनेको त्यो भयो, यो सबै इनिसियल नेगेटिभ भयो। जब गभर्मेन्टले चाहिँ यहाँ चाहिँ के गरेको छ, सब्सिडी दिएको छ। अब यहाँ गभर्मेन्टले चाहिँ सब्सिडी दिँदाखेरि गभर्मेन्टले चाहिँ यहाँ प्रोभाइड यो प्रोभाइड्स सब्सिडी दिँदाखेरि हाम्रो इनिसियल सप्लाई कर्भ चाहिँ इनिसियल यो supply curve, initial supply curve चाहिँ will shift कतातिर, यो राइटवार्डतिर सिफ्ट भएको छ, राइटवार्डतिर सिफ्ट भएको छ, राइटवार्डतिर सिफ्ट भएको छ, एसएसबाट S1मा गएको छ भनेर भन्नु पऱ्यो। अनि यसको कन्सिक्वेन्स के भएको छ, प्राइस फल, प्राइस, अब यसमा चाहिँ फल प्राइस चाहिँ फल भएको छ, fall in price from ओपीबाट OP1मा फल भएको छ। अनि अर्को चाहिँ इन्क्रिज आउटपुट, इन्क्रिज सप्लाई, यो इन्क्रिज सप्लाई ओकेबाट OQ1मा चाहिँ के भएको छ, इन्क्रिज भएको छ भनेर भन्नु पऱ्यो। सब्सिडी दिँदा जस्तो हामीलाई चाहिँ के भयो त, इलेक्ट्रिसिटीमा सब्सिडी दिँदाखेरि चाहिँ के हुने भयो त, आउटपुट बढ्ने रहेछ अनि प्राइस चाहिँ घट्ने रहेछ भनेर भन्नु पऱ्यो। सरकारले जे होस् कुनै गुड्समा चाहिँ यो सब्सिडी दिनुको कारण नै के हो त, प्राइस घटाउनु कारण हो। जे होस् अरू अरू मान्छेले नै त्यसको एक्सेसिबल भनेको पाओस् अरू मान्छेले नै किन्न पाओस् भनेर सब्सिडी दिने कारण त्यही हो। अब जस्तो किसानहरूले त ट्र्याक्टर किन्न सक्दैन, ट्र्याक्टर किन्न सक्दैन, त्यहाँ सब्सिडी दिएको हुन्छ। ल त सरकारले चाहिँ जस्तो 50,000 पर्ने सामानलाई चाहिँ ल म 30,000 हालिदिन्छु, तिमी 20,000 मात्रै हाल भनेर ट्र्याक्टर दिने हो। त्यस्तो चलन सब्सिडीहरू छ जसले चाहिँ प्राइस चाहिँ घटाउँछ, जसले गर्दा आउटपुट चाहिँ बढाउँछ। त्यस्तो कारणले हामी खेतीपाती गर्दाखेरि नै यो काम लाग्छ। खेतीपाती गर्दाखेरि नै के गर्छ, मलमा राहत दिँदाखेरि चाहिँ किसानलाई मलमा राहत दिँदाखेरि चाहिँ जस्तो मलमा सब्सिडी दिँदाखेरि चाहिँ मलको प्राइस घट्ने हो, किसानले पाउने भयो, जहाँ गएर उत्पादन बढ्छ प्राइस घट्छ। यस्तो यस्तो कुराहरू पनि छ है यसमा।
ल, अब हाम्रो नम्बर थ्रीमा जाउँ है। ल, अब हाम्रो effect of price control, effect of यो प्राइस कन्ट्रोल, इफेक्ट अफ यो प्राइस कन्ट्रोल इन मार्केट इक्विलिब्रियममा चाहिँ नम्बर वानमा छ यो प्राइस सिलिङ, प्राइस सिलिङ जसलाई हामी म्याक्सिमम प्राइस पनि भनेर भनिन्छ। ल, यो भनेको चाहिँ it is यो प्राइस सिलिङ भनेको के हो त? It is the maximum price हो। कसले फिक्स गरेको हुन्छ? फिक्स बाई the कसले गरेको हुन्छ? गभर्मेन्टले फिक्स गरेको हुन्छ, सरकारले फिक्स गरेको हुन्छ for the यो पार्टिकुलर प्रोडक्टको लागि, विशेष प्रोडक्टको लागि गरेको हुन्छ, जसलाई चाहिँ कसले प्रड्युस गर्छ त? प्रोड्युस बाई the form. ल, फर्मले गरेको प्रोडक्ट भनेको पार्टिकुलर प्रोडक्टमा चाहिँ कसले प्राइस, म्याक्सिमम् प्राइस चाहिँ कसले सेट गर्छ? गभर्मेन्टले सेट गर्छ भने त्यसलाई चाहिँ प्राइस सिलिङ भनेर भनिन्छ। अब यसलाई चाहिँ यो it is set below यो इक्विलिब्रियम प्राइसभन्दा तल सेट गरेको हुन्छ। यो किन गरिन्छ त? यो टु इनेबल यो पुर पिपुलले चाहिँ के गर्न सकोस् त? टु पर्चेस यो फुड, खाना किन्न सकोस्, हाउसिङ किन्न सकोस् एसेट्रा भनेर चाहिँ यो के गरिन्छ? सेट गरिन्छ। हामी जस्तो गरिबले पनि के गर्छ त? कहिलेकाहीँ जग्गाको भाउ घटाइदिन्छ है, भाउ घटाइदिन्छ, जग्गा किन्न सकोस् भन्ने हुन्छ। कहिलेकाहीँ त्यो हामीलाई के के खान मन लागेको हुन्छ त्यसको घटाइदिन्छ। हामी जस्तो गरिबले पनि त्यहाँ बस्न पाओस्, खान पाओस् भनेर चाहिँ यस्तो प्राइस चाहिँ सेट गर्ने गरिन्छ। अब यसको फिगर चाहिँ कस्तो हुन्छ त? यति बेला चाहिँ सर्टेज देखाउनु पऱ्यो। यता यो डिमान्ड भयो, यता चाहिँ सप्लाई भयो। अब यहाँ प्राइस, सुरुको प्राइस भनेको यो कसले प्रड्युस गरेको, फर्मले प्रड्युस गरेको यो प्राइस र क्वान्टिटी यति प्रड्युस गर्छ भने अब यहाँ सरकारले के लगाइदिन्छ त? यहाँ यो प्राइस सिलिङ लगाइदिन्छ। यो प्राइस चाहिँ जहिले पनि यो प्राइस सिलिङ लगाइदिन्छ। यति बेला के हुन्छ त? सर्टेज हुन्छ, सर्टेज हुन्छ, किनकि त्यहाँ प्राइस घटाउनु साथै के हुन्छ त? पुर मान्छेहरूको पनि डिमान्ड बढ्छ। डिमान्ड बढेको कारणले यहाँ एक्सेस डिमान्ड हुन्छ, त्यही भएर सर्टेज भएको छ। यहाँ प्राइस चाहिँ के भएको छ? यहाँ घटेको छ, P1। ल, जब सरकारले के गर्यो त? प्राइस सिलिङ लगाइदियो, त्यति बेला कस्तो इफेक्ट हुँदो रहेछ त? अब हाम्रो नम्बर टूमा प्राइस फ्लोरतिर जाउँ है। प्राइस सिलिङ हुँदाखेरि चाहिँ यहाँ चाहिँ के भएको छ? यो क्वान्टिटी डिमान्ड चाहिँ बढी छ क्वान्टिटी सप्लाई हुँदाखेरि। यति बेला चाहिँ के भएको छ? सर्टेज, सर्टेज। यो चाहिँ प्राइस सिलिङ हुँदाखेरि। अब हाम्रो नम्बर टूमा चाहिँ, ओ my God, मेटेछ है, मेट्ने हो यो प्राइस फ्लोर। अब यहाँ चाहिँ प्राइस फ्लोर, यसलाई चाहिँ मिनिमम प्राइस नम्बर टूमा है। यो यसको दुईवटा छ, प्राइस कन्ट्रोलको दुईवटा मेकानिजम छ, एउटा प्राइस सिलिङ र एउटा चाहिँ प्राइस फ्लोर। यो चाहिँ मिनिमम प्राइस, अर्को चाहिँ यो मिनिमम प्राइस। अब यो मिनिमम प्राइस भनेको चाहिँ के हो त? It is the यो मिनिमम प्राइस। यसलाई चाहिँ फिक्स बाई the कसले गर्ने हो? गभर्मेन्टले गर्ने हो। किन गरिन्छ? इफ हाम्रो यो मार्केट प्राइस चाहिँ इज यो टु लो, हाम्रो मार्केट प्राइस चाहिँ धेरै लो हुँदाखेरि चाहिँ के गर्छ त? यहाँ सरकारले चाहिँ मिनिमम प्राइस फिक्स गर्छ। It is set यो एबोभ, यो इक्विलिब्रियम प्राइसभन्दा माथि सेट गरिदिन्छ, इक्विलिब्रियम प्राइसभन्दा माथि सेट गरिन्छ। यो चाहिँ किन गरिन्छ? टु प्रोटेक्ट केलाई बचाउन? स्मल फर्महरूलाई बचाउनको लागि अथवा रेज वेज, ज्याला बढाउनको लागि, एन्ड यो रिड्युस कन्जम्सन Consumption harmful goods चाहिँ धेरै नखाओस् भनेर चाहिँ यस्तो प्राइस सेट गरिन्छ। अब यसको फिगर चाहिँ कस्तो हुने भयो त? डिमान्ड अथवा सप्लाई हुने भयो। अब यहाँ चाहिँ प्राइस चाहिँ के गर्ने भयो भने चाहिँ इक्विलिब्रियम प्राइसभन्दा बढी सेट गर्ने भयो। यति बेला चाहिँ के हुने भयो त? सरप्लस। यति बेला चाहिँ सरप्लस हुने भयो, सरप्लस अथवा एक्सेस सप्लाई हुने भयो P1, जसले गर्दा चाहिँ के भएको छ यहाँ? क्वान्टिटी सप्लाई चाहिँ बढी छ क्वान्टिटी डिमान्ड भन्दा। त्यसलाई नै अब हामी के भन्छ फ्लोर प्राइस भनेर भन्छौँ। ल, हाम्रो प्राइस कन्ट्रोलमा चाहिँ यति नै हो। यो धेरै इम्पोर्टेन्ट छ है, हाम्रो 10 मार्क्समा पनि सोध्न सक्छ यो। यही सोध्छ हामीले एक्जाममा। इफेक्ट अफ गभर्मेन्ट पोलिसी भनेर हुन्छ, अनि ट्याक्सले कस्तो असर गर्छ, सब्सिडीले कस्तो असर गर्छ, अनि प्राइस कन्ट्रोलमा कति, प्राइस कन्ट्रोल भनेको के हो, अनि प्राइस कन्ट्रोलमा चाहिँ दुईवटा छ, एउटा प्राइस सिलिङ र प्राइस फ्लोर हो। यही भनेर हामीले 10 मार्क्समा यति लेख्दाखेरि ठ्याक्कै पुग्छ।